दर्शकवृन्द, यति बेला हामी भक्तपुरमा आइपुगेका छौँ। हजुरले देखिसक्नु भएको छ हाम्रो फ्रेममा दुईजना हुनुहुन्छ, उहाँहरू चाहिँ कपाल हुनुहुन्छ। जसरी चाहिँ उहाँहरू हस्पिटलमा उपचार गर्ने क्रममा आउनुभएको थियो। उहाँको परिवारहरूबाट सपोर्ट नभइसकेपछि र आर्थिक स्थितिको कमजोर भइसकेपछि उहाँहरूले चाहिँ यहीँ क्यान्टिन चलाएर उपचार गर्दै हुनुहुन्छ।
स्वास्थ्य त्यस्तै हो हजुर, डायलिसिस गर्ने मान्छे कहिले पनि राम्रो हुँदैन, एकैछिनमा के हुन्छ थाहा हुँदैन।
राम्रो होइन।
डाक्टरले के भन्नुभएको छ भने पैसा छ भने छिटो ट्रान्सप्लान्ट गर, गाह्रो हुँदैन भन्छन्। श्रीमतीले किडनी दिने भएको छ, पैसा चाहिँ।
उहाँले दिन्छु भन्नुभएको छ।
मलाई यही श्रीमान हो, आमा भने नि बुवा भने नि सबै हजुरहरूको सहयोगबाट म श्रीमानलाई बचाउन चाहन्छु।
हजुरको परिचयबाट जाउँ है।
मेरो राममाया सार्की हो।
हजुरको
राममाया।
लोकबहादुर सार्की।
जसरी चाहिँ हजुर यहाँ उपचार गर्ने क्रममा आउनु भएको थियो होइन, हजुरलाई चाहिँ के भएको थियो, कहिले आउनुभयो र कसरी उपचार गर्दै हुनुहुन्थ्यो?
हजुर, म आएको यहाँ 2 वर्ष भयो। डायलिसिस गर्दा गर्दै कसैले अब केहीले पनि नथाम्ने क्रम भयो। त्यही हुनाले म हजुरहरूबाट म बाँच्न चाहन्छु। मेरो किडनी बुढीले दिने भएको छ, म किडनी फेरेर चाहिँ बाँच्न चाहन्छु।
र यहाँ आएको चाहिँ कति वर्ष भयो?
यहाँ आएको 2 पुरापुरी 3 लाख हो,
दुई पुरा पुगेर 3 लागिसक्यो।
हस्।
3 लाख हो।
जस्तो चाहिँ यहाँ उपचारको लागि नै आउनु भएको थियो अथवा केही पेसा गर्छु भनेर पनि आउनु भएको थियो?
होइन, उपचारकै लागि आएको हो उहाँबाट।
उपचारको लागि नै आउनु भएको।
हजुर, सिन्धुली।
हजुरको घर सिन्धुली भन्नुभयो होइन? के थियो जसरी उपचारको क्रममा आउनु भएको थियो, एक्कासी यहाँ क्यान्टिन पनि चलाएर बस्नु भएको छ होइन?
होइन, उपचारको कारणमा आएको। उपचार गर्दा गर्दै अब पैसा नपुग्ने भएपछि अनि क्यान्टिन चलाएको होइन कि, बुढी चाहिँ भाँडा माझ्ने बसेको हो। क्यान्टिन त अरूले पनि चलाएको हो, तलबमा चाहिँ बसेको मेरो बुढी।
दिदी हुनुहुन्छ।
अनि उहाँले नै अब दबाई पानीमा खर्च पर्चमा उहाँले नै धान्नु भएको हो। घरबाट कसैले पनि हेर्दैन, फोन पनि गर्दैनन्।
2 वर्ष भइसक्यो, घर परिवारबाट सपोर्ट छैन होइन?
2 वर्ष भइसक्यो, 2 पुरा पुरा 3 लाग्यो छैन।
के कारणले चाहिँ सपोर्ट गर्नु भएको छैन?
त्यो त अब मलाई पनि केही पनि भन्न सक्दिनँ होइन।
हुन्छ त यो कारणले नगरेको हुनसक्छ भन्ने टाइपको
अब मलाई किडनी दिनुपर्छ, म बाँच्न चाहन्छु, म जग्गाहरू भयो भने बेचेर दिनुहोस् मलाई भन्दाखेरि हामी केहीबाट पनि सपोर्ट गर्न सक्दैनौँ भनेर भन्नुभयो।
सिधै त्यस्तो भनिसक्नु भयो।
त्यसो भन्नुभयो। अनि अस्ति दसैँमा पनि घर गएँ, मलाई बचाइदिनुहोस्, मेरो छोराछोरी सानो छ, म किडनी फेरेर बाँच्न चाहन्छु भने कसैले बात गर्दैनन्।
के कारणले हजुर बिरामी भएको हुनाले, हजुरसँग आर्थिक स्थिति कमजोर भएको हुनाले हजुरको परिवारले हजुरलाई नहेर्नु भएको हो त?
हो।
ओके, दिदी हुनुहुन्छ जसरी चाहिँ यहाँ श्रीमानको उपचारको लागि नै धेरै मेहनत गरिरहनु भएको छ होइन? ओके,
मिहिनेतै गरेछु भन्नु पर्यो। म अब यहाँ 2 वर्ष असारमा आएको, ठ्याक्कै असारको 24 गते म यहाँ हस्पिटल श्रीमानलाई लिएर आएको। श्रीमानलाई लिएर आएपछि पहिला त अब अलिअलि आफूले कमाएको पैसाहरू पनि जोड थियो होइन। त्यसले उपचार गर्दै गर्दै जाँदा जाँदै अब कति महिना त पैसा तिरेर मैले धेरै महिना गरेँ, 6-7 महिनासम्म पैसा 2500 हप्ता, 2 हप्तामा 2500 2500 तिरेर गर्थेँ। अनि एकदम उहाँको शरीरमा चाहिँ एकदम अवस्था थियो क्या, एकदम नराम्रोहरू थियो। अनि मर्छ मर्छ भन्थ्यो, पेट यत्रो भएर सुन्निएको थियो, यत्रो फुल्लिएर यत्रो भएर फुल्लिएको थियो। अनि उहाँ मैले चाहिँ अनि कहिले उहाँ टिचिङमा लाने, कहिले यहाँ ल्याउने गरेर अनि उपचार गर्दा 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 अहिले चाहिँ केही छैन। अब सम्पत्ति अलिअलि भएको खेत पनि बेचिसकेँ। अब अनि अहिले चाहिँ अब केही छैन, मेरो उपाय भन्ने नि केही नलागेर अनि मैले यहाँ दिदी दाई हुनुहुन्छ, अनि क्यान्टिनमा अब यहीँ बस्थेँ, नजिकै बस्थेँ म। कोठा भाडा पनि मैले तिर्न सकिनँ, 5 महिना भइसक्यो कोठा भाडा पनि नतिरेको। अनि अब बाहिर त बस्ने कुरा आउँदैन बिरामी लिएर चिसोमा।
अहिले चाहिँ कोठामै बस्नुहुन्छ कि अथवा?
अनि कोठा भाडा 5 महिना भइसक्यो मैले नतिरेको। अनि अहिले चाहिँ मैले 2 महिना जति भयो यहाँनिर दाइलाई भनेर अनि मैले यहाँ काम गर्न थालेको। अनि अब
जस्तो उहाँको दुइटै किडनीमा प्रब्लम छ होइन?
दुई डायलिसिस 3 चोटि।
3 चोटि गर्नु।
हजुर।
जस्तो कि हजुरको टोटल खर्च चाहिँ कति लाग्छ दिनमा, अथवा हुन्छ त औषधिहरू खानु पर्यो, डायलिसिसहरू गराउनु पर्यो होइन, कति जति लाग्छ?
त्यस्तै महिनामा लाग्छ, महिनामा 20,000 जति पुग्छ।
महिनामा 20,000 लाग्छ। र हजुरसँग पेसा पनि छैन, राम्रो काम पनि छैन होइन, एउटा सामान्य काम गरिरहनु भएको छ, त्यसैमाथि एउटा बच्चा पनि छ हजुरको होइन?
छैन। बाबु पनि छ।
दाइले उपचार गर्नु पर्यो, बच्चालाई हेर्नु पर्यो, कहिलेकाहीँ आफू हजुर आफै नै बिरामी पर्नु होला होइन? कसरी चाहिँ पुगाइरहनु भएको छ यो सब खर्चहरू चाहिँ?
यो चाहिँ अब कहिले म यहीँबाट बढी पैसा लान्छु, अब त्यस्तै भनौँ न। अहिले चाहिँ यहाँबाट पनि लिएर गएर पनि कतिन्जेल हुने हो र होइन, सामान्य काम हो, अब धेरै पैसा हुँदैन। अब हामी त्यस्तै अब कसले माया दयाले दिनुहुन्छ होइन, कसैले यसो, अनि त्यस्तै। अनि अब बाबुलाई टिफिनमा पनि बाबुलाई कसैले यस्तै माया दयाले दिनुहुन्छ, अनि त्यस्तै गरेर अहिलेसम्म चाहिँ चालिरहेको छु। अब फेरि
जस्तो कि हजुरलाई दुवैजनालाई घरबाट सपोर्ट छैन होइन?
छैन, माइतबाट नि छैन, घरबाट छैन।
उहाँको घरबाट त हजुरलाई सपोर्ट छैन, माइतबाट पनि छैन, के कारणले चाहिँ माइतबाट सपोर्ट नगर्नु भएको?
माइतबाट नि अब पहिला बुवा, मेरो दाजुभाइ कोही हुनुहुन्न, बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्न। बुवा नि अब त्यस्तो अर्को परिवार गर्न खोजेर मैले नगर्नु भनेको, अनि त्यहाँदेखि फोन सोन यहाँ त्यहाँ केही गर्नुहुन्न, 2 वर्षै भइसक्यो बुवाले।
2 वर्ष भइसक्यो, माइतबाट पनि कन्ट्याक्टलेस र घरबाट पनि त्यस्तै हुनुहुन्छ होइन?
बुवाले। हजुर, घरबाट त झन् छँदै छैन, माइतबाट नि छैन।
जस्तो कि दाइले अहिले औषधि खाइरहनु भएको छ होला होइन? पक्कै पनि कस्तो छ दाइको अहिले स्वास्थ्यमा कतिको सुधार छ अथवा?
खाइरहनु भएको छ,
स्वास्थ्य त्यस्तै हो हजुर, डायलिसिस गर्ने मान्छे कहिले पनि राम्रो हुँदैन होइन, एकैछिनमा के हुन्छ थाहा हुँदैन।
राम्रो होइन।
अहिले म अलि मजाले खान्छु भन्छु, तर एकैछिनमा हस्पिटल पुग्नुपर्छ। तर हस्पिटलमा नि गएर राम्रो हुँदैन। अब इमर्जेन्सी, अब मसँग त अब भनिनँ मैले पानी राम्ररी दबाई 100 रुपियाँ दबाई खान सकेको छैन होइन। अब इमर्जेन्सी दबाई 250 तिर्नुपर्छ, छैन भन्दा पनि सिस्टरहरू टेर्दैन होइन। बोर्डमा नाम लेखेर राखेको हुन्छ, तैँले यो नतिरिकन तैँले डायलिसिस गर्न पाउँदैन भनेर भनिदिन्छन् होइन। यतातिर टेन्सन, यतातिर घर व्यवहारहरूले कसैले पनि मलाई अहिलेसम्म नानी यत्रो छ कसरी के गरेछ त मेरो मनमा थाहा छ, उसैलाई थाहा छ।
त्यसो नानीलाई पढाइरहनु भएको छ कि छैन?
उसलाई भर्खर अस्ति हालिदिएको स्कुलमा
पढाउनु
स्कुलमा के छ, जस्तो कि हजुर बिरामी हुनुहुन्छ, आर्थिक स्थिति निकै कमजोर छ होइन? के छ नानीलाई चाहिँ स्कुलमा फ्री गरिएको छ अथवा
त्यस्तो केही फेरि छैन भर्ना
छैन, केही फ्री दिएको छैनन्।
कति तिर्नुपर्छ बाबु?
एउटा भर्ना चाहिँ मलाई फ्री गरिदियो, अरू केही पनि छैन। कपडा लत्ता कपडा अनि त्यो टिफिनहरू सबै महिनाको 600 तिर्नुपर्छ। अनि हस्पिटलमा त्यो 22-25 हजार रुपियाँ खर्च भइरहन्छ। अनि कहिले कहिले इमर्जेन्सी जानु पऱ्यो, राति बिच राम्ररी सुत्न पनि पाइँदैन है। अनि त्यही क्रमले चाहिँ अनि फेर्नु पऱ्यो भन्ने विचार गरेको, कतैबाट पनि सपोर्ट नपाएपछि है।
के छ डाक्टरले चाहिँ के भन्नुभएको छ, कहिलेसम्म हजुरले फेरि किडनी फेरिसक्नु भएको छ?
डक्टरले के भन्नुभएको छ भने पैसा छ भने छिटो ट्रान्सप्लान्ट गर, गाह्रो हुँदैन भन्छन्।
ओके, निकै दयनीय अवस्था छ। यस्तो अवस्थामा हजुरले जुन किडनी फेर्छु भने पनि फेर्न सक्नु भएको छैन होइन? ओके, निकै दुःख लाग्यो हजुरको यो पीडा सुनेर, किनभने एउटा सानो छोरी हुनुहुन्छ, उहाँ पनि पढ्दै हुनुहुन्छ, उहाँको लागि पनि निकै खर्च लाग्छ होइन?
अनि श्रीमतीले किडनी दिने भएको छ, पैसा चाहिँ
उहाँले दिन्छु भन्नुभएको छ।
दिए। अब त्यस्तै अब सहयोग कि हजुरहरूले अब सहयोग गर्नुभयो भने दिन्छु। आफ्नो श्रीमान मेरो कोही हुनुहुन्न, मेरो श्रीमान नै हो। अब श्रीमान हुनुभयो भने त हुनुहुँदा त घर परिवारबाट हेर्नुहुन्न, अनि त्यस पछाडि झन् कसले हेर्नुहुन्छ मलाई? यही श्रीमान हो, आमा भने नि बुवा भने नि सबै हजुरहरूको सहयोगबाट म श्रीमानलाई बचाउन चाहन्छु, बचाइदिनु होला।
जस्तो कि हजुरको श्रीमतीले हजुरलाई किडनी दिन्छु भनिसक्नु भएको छ, तर आर्थिक स्थितिको कारणले हजुरले अहिले रोकिनु भएको छैन। ओके, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ हजुरलाई आफ्नो आफ्नो ठाउँबाट सेयर गर्नुहुन्छ होला होइन?
रोकिएको।
ओके, लगभग हामी अन्तिममा छौँ। अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
सबैलाई नमस्कारको भन्दछु, मेरो जीवन बचाइदिनुहोस्, हजुरहरूको दया मायाले कति सक्नुहुन्छ त्यति गरिदिनुहोस् होइन। म किडनी फेरेर बाँच्न चाहन्छु, केही गर्न चाहन्छु।
कति खर्च लाग्छ भन्नुभएको छ दाइ?
30 वर्ष भयो।
कति खर्च लाग्छ भन्नुभएको छ?
ए आफ्नै श्रीमतीले किडनी दिँदा पनि 12, 15, 16 लाखै पर्छ होला
आफ्नै श्रीमतीले किडनी दिइसक्यो।
15-16 लाखै भन्नुभएको छ।
भन्नुभएको छ।
दिदी के भन्नुहुन्छ हजुर?
अब सबै यहाँ आउने दिदीबहिनी दाजुभाइलाई सबैलाई धन्यवाद, नमस्ते है। अब मेरो श्रीमानलाई बचाइदिनुहोस्। अनि अब म के अरे म दिन्छु। अब उहाँहरूलाई सबैजनालाई अब तपाईँ उहाँहरूले अब घरमा बुवा मम्मीलाई सबैजनालाई सोद्धा पनि कसैले नदिएपछि म दिने भएर अनि अब तपाईँहरूको सहयोग भयो भने म दिन्छु। अनि यति नै, नमस्ते।
जस्तो कि पहिला हजुरको फ्यामिली हुँदाहुँदै हजुर दुवैजनालाई कतिपय सपोर्ट छैन होइन?
हजुर।
एउटा परिवारले परिवारलाई हेर्नुपर्ने तर हेर्नु भएको छैन, त्यो परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
छैन।
उहाँहरूलाई अब म के भन्नु, अब उहाँहरूले मैले त्यस्तो नराम्रो गरेको जस्तो पनि लाग्दैन होइन। मैले राम्रै भन्दा भन्दै राम्रै गर्दा गर्दै उहाँहरूले हेर्नुहुन्न भने अब ठिक छ, उहाँहरूले त्यत्तिकै अब त्यस्तो नराम्रो हामीले केही नभन्दा पनि उहाँहरू नि अब हाम्रो कन्ट्याक्टमा हामीले कन्ट्याक्ट गर्दा पनि रिसाएर फोन उठाउने नराम्रो गर्ने गर्नुहुन्छ त उहाँहरूले होइन। अनि हामीले पनि अहिले चाहिँ मैले पनि अब उहाँहरूले मैले कन्ट्याक्ट गर्ने किन गरे फोन, के कामले गरे यस्तो भन्नुहुन्छ होइन फोन गऱ्यो भने। अनि त्यही कारणले मैले अब उहाँहरूलाई अब त्यस्तै म अब बिरामी भएर पनपछि गर्नुभएको होला, अब बिरामी सद्य अब सद्य हुन सकेपछि त अब हामी पनि भनौँ न, म पनि त काम लाग्छु नि होइन, लाग्छु नि। अनि त्यही भएर अँ अनि हो हजुर अँ
एकअर्कालाई सबै काम लाग्ने व्यक्ति नै हो होइन। पहिला जसरी चाहिँ उहाँले हेर्नुपर्ने हो तर हेर्नु भएको छैन। दाइ हजुर चाहिँ के भन्नुहुन्छ स्पेसली आफ्नो परिवार,
म के भन्न चाहन्छु भने सबै देश विदेश नेपाली दाजुभाइ दिदीबहिनीलाई सबैलाई म नमस्कार भन्न चाहन्छु। मेरो जीवन बचाइदिनुहोस्, म बाँच्न चाहन्छु होइन।
स्पेसली परिवारलाई चाहिँ के भन्नुहुन्छ
परिवार
मेरो घरको परिवारलाई अब म के भन्छु भन्ने, अब के भन्नु, अब राम्रो भन्दा पनि नराम्रो भन्दा पनि, नराम्रो भन्दा झन् के भन्छन्, राम्रो भन्दा त न्यु वचन होइन।
जुन परिवारले हजुरलाई हेर्नु भएको छैन?
धन्यवाद दिन चाहन्छु, त्यस्तै पुगोस् उहाँहरूलाई होइन। अब मलाई जस्तो पर्यो मलाई पऱ्यो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, त्यस्तो उहाँहरूलाई नपरोस्, मेरो आशीर्वाद लागोस्, त्यति नै हो।
नपरोस् त्यस्तो होइन, हामीलाई अब पऱ्यो।
अब चाहिँ सम्पूर्ण धेरै जसोले चाहिँ यो जुन किडनी रोगीलाई चाहिँ सामान्य रूपमा लिनुहुन्छ होइन, तर चाहिँ उहाँ जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई सहयोग गर्नुहोस्, किनभने उहाँको आर्थिक स्थिति निकै कमजोर छ।
हजुर,
हजुरले देखिसक्नु भएको छ र यो संवादमा पनि सुनिसक्नु भएको छ कस्तो अवस्थाबाट उहाँ चाहिँ आफ्नो जीवनहरू टारिरहनु भएको छ। एउटा बच्चा हुनुहुन्छ, उहाँलाई पनि पढाइरहनु भएको छ। बच्चालाई पढाउँदा र श्रीमानलाई उपचार गराउँदा र कहिलेकाहीँ आफै पनि बिरामी परिन्छ, यस्तो अवस्थामा पनि उहाँले हार मान्नु भएको छैन, केही गर्छु भनेर अगाडि बढिरहनु भएको छ। म सबैजनालाई यो अनुरोध गर्न चाहन्छु कि जसले चाहिँ यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ उहाँलाई सक्दो सहयोग गर्नुहोस् भन्न चाहन्छु। यदि कसैले हजुरलाई सहयोग गर्न चाहनुभयो भने के मार्फत गर्ने, हजुरको नम्बरहरू अथवा खाता नम्बरहरू के छ, फोन नम्बरहरू?
नम्बरहरू छ,
हजुर
फोन नम्बर छ,
फोन नम्बर 9844489605,
फोन नम्बर एकचोटि फोन नम्बर भनिदिनुहोस्। ओके, एकचोटि फेरि भनिदिनुहोस्।
9844489605।
ओके, हजुरको खाता नम्बर याद छ हजुरलाई?
खाता त
खाता नम्बर थाहा भएन, लिएर आउनुपर्छ।
जसलाई ओके हुन्छ, त्यो चाहिँ हामी एकछिनमा राख्ने नै छौँ होइन।
हजुर,
जसले सहयोग गर्न चाहनुहुन्छ उहाँले दिएको नम्बरमा फोन गरेर हजुरले उहाँसँग कुराकानी गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। त्यसै गरी हामीले आफ्नो अफिसियल नम्बर पनि राख्नेछौँ, हजुरले हाम्रो अफिसियल नम्बरबाट पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। ओके, हस्, thanks so much संवादको लागि।
नमस्कार।
धन्यवाद।